नमस्कार, म विनोद ढुङ्गेल। आज म विश्वकप फुटबलको कुरा गर्छु र विश्वकप फुटबलमा युद्धको छायाको कुरा गर्छु। एउटा देशको झण्डा बोकेर मैदानमा उत्रिने टिमलाई आफ्नै म्याच भएको देशभित्र रात बिताउन दिइँदैन। एउटा रेफरीलाई सीमामै रोकिन्छ। इतिहास रचुँला भन्ने सपना त्यही भग्नावशेषमा परिणत हुन्छ। समर्थकहरूको हातमा टिकट हुन्छ, उडानको बुकिङ हुन्छ, तर खेल हेर्ने अधिकार खोसिन्छ। यो वर्ल्ड कप मात्र होइन, यो शक्तिशाली राष्ट्रले आफ्नो भूमिमा कमजोर र उसले ठानेको दुश्मन राष्ट्रलाई कसरी व्यवहार गर्छ भन्ने नांगो प्रदर्शन पनि हो। र यो प्रश्न नेपालजस्तो साना मुलुकका लागि पनि सोझै सरोकारको विषय हो, किनभने भोलि अरू कुनै पनि साना राष्ट्रले यस्तै व्यवहारको सिकार हुनुपर्ने हुन सक्छ। आज हामी यही विषयमा नजर राख्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। सन् 2026 को फिफा विश्वकप फुटबल इतिहासमै पहिलोपटक तीनवटा देशमा हुँदैछ। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरिरहेका छन्। यो पहिलोपटक 48 टिमहरूको सहभागितामा भइरहेको विस्तारित संस्करण पनि हो, जुन 11 देखि जुलाई 19 सम्म चल्नेछ, चलिरहेको छ। तर खेल सुरु हुनुभन्दा महिनौ अघिदेखि नै यो टुर्नामेन्ट विवाद, भिसा सङ्कट र राजनीतिक तनावको केन्द्रमा रहेको छ, किनभने सहआयोजक राष्ट्र अमेरिकाले फेब्रुअरी महिनामा इरानमाथि सैन्य आक्रमण गर्यो र त्यही अमेरिकामा इरानको फुटबल टिमले समूह चरणका तीनवटै म्याच खेल्नुपर्ने टाइसिटमा भाग पर्यो। यो आफैमा फिफाको इतिहासमा एउटा असाधारण घटना हो, जब आयोजक राष्ट्रले आफूले युद्ध लडेको देशको राष्ट्रिय टिमलाई आयोजना गर्नुपर्छ। इरान फुटबल महासङ्घ एफएफआईआरआईले आफ्नो टिमको आधार शिविर मूलतः अमेरिकाको एरिजोना राज्यको टुसनमा निर्धारण गरिएको थियो उसको लागि। तर भिसा प्रक्रियामा अनिश्चितताका कारण टिमले आफ्नो आधार शिविर मेक्सिको सीमावर्ती सहर टिजुआनामा सार्न बाध्य भयो। अल जजिराका अनुसार इरानी टिम झन्डै 3 हप्ताको टर्कीको अन्तालियामा तालिम लिएपछि जुन 7 तारिखमा टिजुआना ओर्लियो। यो सहर क्यालिफोर्नियाको स्यान डियागोसँगै जोडिएको सीमावर्ती क्षेत्र हो। खेलाडीहरूले अमेरिकी भिसा पाएको खबर म्याच सुरु हुनुभन्दा ठ्याक्कै 10 दिन अघि मात्रै आयो। तर महासङ्घका अनुसार 14 देखि 15 जना प्रमुख प्रशासनिक तथा कार्यकारी अधिकारीहरू, जसमा महासङ्घका महासचिव हेदायत मोम्बेइनी र उपाध्यक्ष मेहदी मोहम्मद नबी समावेश छन्, उनीहरूलाई भिसा अस्वीकार गरियो। महासङ्घका अध्यक्ष मोहदी ताजलाई पनि भिसा मिलेको हो वा होइन, यो प्रष्ट भएन। सुरुमा शङ्कास्पद खबरहरू बाहिर आए। अल जजिरा, ESPN, Washington times आदि इत्यादिले यो खबरहरू प्रसारण गरे। सबैभन्दा अनौठो र अपमानजनक शर्त भनेको ट्रम्प प्रशासनले इरानी टिमलाई आफ्नो म्याचको दिन मात्र अमेरिकामा प्रवेश गर्ने र म्याच सकिए लगत्तै त्यही दिन फिर्ता भएर मेक्सिको जानुपर्ने अनिवार्य व्यवस्था लागू गर्यो। अर्थात् यो टिमलाई रात बस्ने अधिकार समेत दिइएन। यो व्यवहारप्रति इरानी पक्षको प्रतिक्रिया तीव्र र स्पष्ट छ। इरान फुटबल महासङ्घले एक वक्तव्य मार्फत भनेको छ कि अमेरिकाले इरानको राष्ट्रिय टिम विरुद्ध भेदभावपूर्ण र लक्षित व्यवहार गरेर खेलकुदमा सबैभन्दा खराब किसिमको राजनीति घुसाएको छ। टर्की स्थित इरानी दूतावासले अझ कठोर भाषामा भनेको छ कि तपाईँहरूले अहिले इरानको राष्ट्रिय फुटबल टिम विरुद्धको जानाजानी र भेदभावपूर्ण व्यवहारलाई उच्चतम स्तरमा बढाउनु भएको छ, यानि कि यो अति हो भन्न खोजेको। यो प्रेस टिभीमा आएको छ। महासङ्घका अध्यक्ष मेहदी ताजको स्वर फेब्रुअरीको सैन्य आक्रमणपछि अझ निराशाजनक बन्यो। उनले भने कि यो आक्रमणपछि हामीले विश्वकपलाई आशाका साथ हेर्न सक्ने अवस्था रहेन। अमेरिकी शासनले हाम्रो मातृभूमिमाथि आक्रमण गरेको छ र यो घटना जवाफ बिनाको रहने छैन, यानि कि जवाफ दिनेछ देशले। यो फक्स न्युजमा यो खबर आएको छ। अमेरिकी पक्षको प्रतिक्रिया भने पूर्णतः फरक थियो। त्यो कस्तो थियो? आत्मरक्षात्मक थियो, तर कूटनीतिक भाषामा थियो। टर्कीका लागि अमेरिकी राजदूत टम बारकले सामाजिक सञ्जाल एक्समा लेखे कि अङ्कारा स्थित अमेरिकी राजदूतावासको टोलीप्रति हाम्रो गर्व छ, जसले इरानको राष्ट्रिय फुटबल टिमका लागि भिसा प्रशोधन गर्ने काम गर्यो, अर्थात् ठिक गर्यो। खेल सीमाहरूभन्दा माथि उठ्छ र हामी विश्वभरबाट आउने खेलाडी र दर्शकहरूलाई स्वागत गर्न उत्सुक छौँ। यो वासिङटन पोस्टमा पनि यो खबर आएको छ। अर्कोतर्फ अमेरिकी विदेश विभागका एकजना अधिकारीले भिसा अस्वीकारको आरोपलाई नै अस्वीकार गरे। उनले भनेका छन् कि इरानले विश्वकपमा प्रतिस्पर्धा गर्नका लागि आवश्यक पर्ने भिसा, खेलाडी, आवश्यक सहायक स्टाफका लागि सारा जे चाहिने हो त्यो सबै भिसा जारी गरिएको छ भन्ने छ। तर सबैभन्दा विवादास्पद टिप्पणी फेब्रुअरी आक्रमणको राति आयो।
व्हाइट हाउसको विश्वकप कार्यदलका निर्देशक एन्ड्रयू गिउलियानीले एक्समा के लेखे भने, हामी भोलि फुटबल खेलका बारे कुरा गर्नेछौँ, आज राति हामी उनीहरूको स्वतन्त्रताको अवसरको खुसियाली मनाउँछौँ। यो टिप्पणी इरानी जनतालाई स्वतन्त्र पारिएको भन्ने सैनिक आक्रमणको औचित्य देखाउने प्रयासका रूपमा व्याख्या गरियो, जसले खेलकुद कूटनीतिलाई थप धुमिल बनायो। अर्थात् खेल राजनीति युद्ध राजनीतिसँग जोडियो। सर्वसाधारणको पहुँच पूर्ण रूपमा बन्द। खेलाडीले मैदानमा खेल्न पाए पनि इरानी सर्वसाधारण समर्थकहरूका लागि यो विश्वकप व्यावहारिक रूपमा अस्तित्वहीन हुन पुगेको छ। विश्वकप सुरु हुनुभन्दा केही दिन अघि मात्रै फिफाले इरान महासङ्घलाई दिइने 8% टिकट कोटा फिर्ता लियो, जो प्रत्येक सहभागी राष्ट्रलाई दिइने अधिकार हो। यो ESPN खबर आएको छ, CBCमा खबर आएको छ। इरानको फुटबल महासङ्घले भनेको छ कि धेरै इरानी फुटबल समर्थकहरूले आधिकारिक रूपमा घोषित प्रक्रियामा भरोसा गरेर पहिल्यै यात्राको योजना बनाइसकेका थिए र उसले के पनि थपेको छ भने इरानी समर्थकहरूलाई उनीहरूको कानुनी र आधिकारिक टिकट कोटाबाट वञ्चित गर्नु अन्तर्राष्ट्रिय प्रतियोगिताको मनसाय विरुद्ध र सहभागी राष्ट्रहरूबीचको समानताको सिद्धान्तको पनि विपरीतको काम हो। यो डेली गेजेटमा यो खबर आएको छ, टाइम्स लाइभमा यो खबर आएको छ। यसमा थप्नुपर्ने कुरा के छ भने सोमालियाली रेफ्री ओमर अब्दुल कादिर आर्तानलाई मायामीमा, यानि कि अमेरिकाको मायामीमा अमेरिका प्रवेशै गर्न दिइएन। यो फ्लोरिडाको मायामीको कुरा गर्दैछु म। उनी सोमालियाबाट विश्वकपमा रेफ्री गर्ने पहिलो व्यक्ति बन्नेवाला थिए। त्यो इतिहास त्यहीँ अवरुद्ध भयो। यो स्काई स्पोर्ट्समा पनि यो खबर आएको छ। फिफा के भन्छ भने चिल एन्ड रिल्याक्स। यी सबै विवादहरूका बीच पनि फिफाको प्रतिक्रिया कमजोर र असन्तोषजनक देखिएको छ। फिफाका महासचिव म्याटियास ग्राफ्स्ट्रोमले इरान महासङ्घका अध्यक्ष मेहदी ताजसँग सकारात्मक छलफल भएको दावी गरे। उनको भनाइ छ कि टिम अब मेक्सिकोमा रहेकाले फिफाले एफएफआईआरआईसँग सहकार्य जारी राख्नेछ ताकि टिम र प्रतिनिधिमण्डलको अनुभव सकारात्मक होस्। तर सबैभन्दा आलोचित टिप्पणी फिफाका अध्यक्ष जियानी इन्फान्टिनोबाट आएको छ। टुर्नामेन्ट सुरु हुनु अघिको दिन 66 मिनटको पत्रकार सम्मेलनमा सोमाली रेफ्री र इरानको टिकट विवादबारे प्रश्न गर्दा इन्फान्टिनोले भने, चिल एन्ड रिल्याक्स, शान्त बस्नुहोस्, आराम गर्नुहोस्, एज if त्यहाँ केही पनि भएको छैन। यो खबरहरू स्काई स्पोर्ट्समा पनि आएको छ। उनले के थपेका छन् भने यस्तो ठुलो आयोजनालाई पूर्ण रूपमा सञ्चालन गर्न सकिँदैन, यो सत्य हो कि हामी त्यस्ता चुनौतीहरूको सामना गरिरहेका छौँ जोसँग हामी डिल गर्न चाहन्नौँ, यानि कि यस्तो भइरहन्छ सानातिना घटना भनेको जस्तो, कहिलेकाहीँ हामी समाधान गर्न सक्छौँ, कहिलेकाहीँ सक्दैनौँ, यसो भनेका छन् उनले। यही सन्दर्भमा फिफाको आफ्नै एउटा नस्लभेद विरोधी अनुगमन साझेदार पियारा पावरले फिफालाई नै लक्षित गरेर कडा प्रश्न सोधेका छन्, के यो फिफा विश्वकप जुन छ यो फिफाले चलाएको हो कि अमेरिकी सरकारको नस्लीय रूपमा पूर्वाग्रही आप्रवासन नीतिले चलाएको हो? ESPNमा यो खबर आएको छ। यो टिप्पणी आफैमा महत्त्वपूर्ण छ किनभने यो फिफा भित्रैबाट फिफाको आफ्नै संरचना विरुद्ध उठेको गम्भीर आवाज हो। युद्ध र विश्वकपको सहयात्रा यो एउटा पहिलो घटना भने होइन। फुटबल विश्वकपको यो इतिहास हेर्ने हो भने युद्ध र राजनीतिले मैदानलाई कहिल्यै छोडेको छैन। सन् 1938 को फ्रान्समा भएको विश्वकपमा फासिस्ट इटलीले मुसोलिनीको जित या मर भन्ने आदेशसहित कालो जर्सी र फासिस्ट सलामीसहित खेल खेल्यो। दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा ठिक एक वर्ष अगाडिको घटना हो, सेकेन्ड वर्ल्ड वार हुनुभन्दा अगाडिको कुरा हो। 1942 र 1946 को दोस्रो विश्वयुद्धकै कारण विश्वकप पूर्ण रूपमा रद्द भयो, युद्धको छाया। हिटलरले समेत 1942 को आयोजना अधिकार माग्न फिफालाई निवेदन दिएका थिए। यो history.com यो पढ्न सकिन्छ। 1974मा पश्चिम जर्मनी र पूर्वी जर्मनी जुन शीतयुद्धको वैचारिक विभाजनको बीचमा एकअर्कासँग भिडे, त्यो विश्वकप त्यसको छायामा पर्यो। 1982मा स्पेनमा फकल्यान्ड युद्ध चलिरहेकै बेला अर्जेन्टिनाले भाग लियो। त्यही फकल्यान्ड युद्ध जसमा नेपालीहरूले पनि अर्जेन्टाइनहरू विरुद्ध लडेका थिए बेलायती सेनाको तर्फबाट। पछि 1986मा मेक्सिकोमा त्यो फकल्यान्ड युद्धको 4 वर्षपछि अर्जेन्टिना इङ्ल्यान्डको क्वार्टर फाइनलमा म्याराडोनाको विवादास्पद hand of the God goal आयो। त्यो एउटा गोलकै रूपमा मात्रै चर्चा नभएर म्याराडोनाले त्यसमा युद्धलाई जोडेर पछि कुरा गरेका छन् र पछि स्वीकार गरेका छन्। सार्वजनिक रूपमा हामी भन्थ्यौँ फुटबलको युद्धसँग कुनै सम्बन्ध छैन, यो म्याराडोनाको भनाइ हो, तर भित्रभित्रै हामीलाई थाहा थियो हाम्रा केटाहरू चरा जसरी ढालिएका थिए र त्यो कुरा अन्जानमै हामीलाई, त्यो कुराले हामीलाई उत्प्रेरित गरिरहेको थियो भनेर म्याराडोनाले भनेका छन्। 1986मा इरान इराक युद्ध, त्यही युद्धको बिचमै इराकले विश्वकपमा भाग लियो, जो युद्धग्रस्त राष्ट्रका लागि एकता र आशाको दुर्लभ एउटा क्षण बन्यो। यो भ्याङ्गार्ड न्युजमा यो आएको छ।
1998 फ्रान्स विश्वकपमा अमेरिका इरान भिडन्त इरानी क्रान्ति 1979को र बन्धक सङ्कटको ऐतिहासिक तनावको सेरोफेरोमा भएको थियो। आजको अमेरिका इरान तनाव त्यही पुरानो एउटा वैरभावको निरन्तर यात्रा मात्र हो। 2014 र 2018मा बोस्नियाले युद्धपछिको पुनर्निर्माणको प्रतीकको रूपमा पहिलोपटक विश्वकपमा भाग लियो र रसियाले युक्रेन युद्धको तनावकै बीचमा विश्वकप आयोजना गर्यो। यी सबै घटनाले एउटै कुरा देखाउँछन् कि विश्वकप फुटबल कहिल्यै शुद्ध खेल थिएन। यो सधैँ शक्ति, एउटा राष्ट्रवाद, युद्धको छायामुनि खेलिएको पाइएको छ धेरैजसो घटनाहरू। तेस्रो विश्वको दृष्टिकोणबाट किन यो महत्त्वपूर्ण छ त? हामी यहाँनिर अलिकति घोत्ल्यौँ। हामीले यहाँनिर एक कदम पछाडि गएर सोच्नुपर्ने हुन्छ। अमेरिका, क्यानाडा, मेक्सिको यी तीन राष्ट्रले संयुक्त रूपमा विश्वकप आयोजना गर्दा खेलको नियम, भिसाको शर्त, स्टेडियमको सुरक्षा सबै कुरा उनीहरूकै हातमा छ। प्रमुखतः अमेरिका यसमा देखिएको छ सबैभन्दा एउटा विवादको केन्द्रमा। इरान जस्तो राष्ट्र जो यस टुर्नामेन्टमा खेलाडीका हिसाबले योग्य भएर आएको हो, त्यो योग्यताको अर्थ केही रहेन यस हिसाबले, किनभने जब राजनीतिक शक्तिले खेलको आधारभूत संरचना नै निर्धारण गर्न थाल्छ, खेलाडीको योग्यताको मात्रै अर्थ कमजोर हुन जाँदो रहेछ। एउटा खेलाडीले आफ्नो योग्यताको आधारमा मैदानमा उत्रिने हो, तर उसको कोच, म्यानेजर, अधिकारी, परिवार, समर्थकहरूलाई त्यही मैदानसम्म पुग्ने अधिकारबाट जब वञ्चित गरिन्छ, त्यसपछि खेलाडीको योग्यताको उत्साहको अर्थ कमजोर हुन जान्छ, किनभने उनीहरूको राष्ट्रियता गलत छ। जे राष्ट्रियता भन्दैछन् उनीहरूले भन्न नपाउने छ अरे, गलत हो अरे, त्यो मिल्दैन भन्ने जस्तो अमेरिकाको कुरा आयो। यो ढाँचा नेपाल जस्ता साना र भूराजनीतिक रूपमा कमजोर राष्ट्रहरूका लागि सजगताको सङ्केत पनि हो। आज इरान छ, भोलि अन्य कुनै अर्को सानो राष्ट्र हुनसक्छ, यस्तै प्रताडनामा पर्न सक्छ। जब खेलकुदको मैदान पनि भिसा, युद्ध, कूटनीतिक प्रतिशोधको हतियार बन्छ भने स्वाभाविक रूपमा साना राष्ट्रहरूको अस्तित्वमाथि ठुलो प्रश्न हुन पुग्छ। फुटबल विश्वको खेल भनेर चिनिन्छ, तर जब विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रले आफ्नो भूमिमा कुनै राष्ट्रको झन्डालाई एउटा शत्रु झन्डाको व्यवहार गर्छ फुटबलको मैदानमा, त्यतिखेर यो प्रश्न स्वाभाविक रूपमा उठ्छ, के यो साँच्चै विश्वको खेल हो कि यो शक्तिशालीहरूको खेल मात्र हो? हालैका केही हामी मुख्य अपडेटहरू हेरौँ, किनभने अहिले अब यात्राका समस्याहरू छन्। 2026 को विश्वकप फुटबलमा इरान र अमेरिका बीचको हालैको युद्धविराम र शान्ति सम्झौतापछि पनि इरानको टोलीमाथि कडा प्रतिबन्धहरू कायमै छन्। युद्ध त अहिले रोकिएको छ, सम्भवतः यो अलिक लामो समयसम्म रोकिन्छ अथवा भनौँ सदाका लागि रोकियोस् हामी कामना गर्न सक्छौँ, किनभने अब शान्ति सम्झौताको अहिले सेरोफेरोमा छौँ हामी। तर मेक्सिकोमा गएर खेलाडीले बस्नु पर्दैछ। अमेरिकी सरकारको नियमअनुसार इरानी टोली मेक्सिको टिजुआनामा रहेको आफ्नो ट्रेनिङ बेसमा बस्नुपर्छ। खेल हुने दिन मात्र अमेरिका प्रवेश गर्न पाउँछ र तुरुन्तै फर्किनुपर्छ। र न्युजिल्यान्ड विरुद्धको पहिलो खेल 2-2 को बराबरीमा सकिए लगत्तै खेलाडीहरूलाई आराम गर्ने समय समेत नदिइकन तुरुन्तै मेक्सिको फर्किन आदेश दिइयो। यसप्रति प्रशिक्षक अमिर घालेनोइले ठुलो असन्तुष्टि जनाएका छन्, तर अर्थ के छ? अर्थै त्यसको देखिएको छैन, खालि एउटा इतिहासमा दर्ज भएको छ उनको असन्तुष्टि। अमेरिकी सरकारले इरानी फुटबल फेडरेसनका धेरै मुख्य अधिकारीहरूलाई भिसा दिन अस्वीकार गरेको छ, जसले गर्दा टोलीले सीमित कर्मचारीका साथ काम गर्नु परेको छ। अब राजनीतिक तनाव हेरौँ। हालै शान्ति सम्झौता भए पनि विगतको राजनीतिक तनावका कारण इरानको तयारी निकै प्रभावित भएको देखिएको छ। प्रशिक्षकले आफ्नै टोलीलाई यो प्रतियोगिताकै सबैभन्दा बढी पीडित टोली भनेर टिप्पणी गरेका छन्। हो पनि देखिन्छ, र किनभने टार्गेटेड छ इरानको टोली। मैदान बाहिरको निर्णायक शक्ति इरानी टिम मेक्सिकोबाट हरेक म्याचका लागि अमेरिका छिर्छ, खेल्छ र त्यही दिन फर्किन्छ, जसरी उनीहरू कुनै एउटा फरार अभियुक्तहरू हुन्। उनका समर्थकहरू टिकट बिनाका, उनका अधिकारीहरू भिसा बिनाका र रेफ्री समेत सीमामा रोकिएको। तर फिफा भन्छ चिल एन्ड रिल्याक्स, अमेरिका भन्छ हामीले सहयोग गरेका छौँ, तर इरान भन्दैछ यो भेदभाव हो, यो जवाफ बिनाको रहने छैन, यसको जवाफ दिइनेछ। इतिहास साक्षी छ, विश्वकप फुटबल कहिल्यै युद्ध, साम्राज्यवाद अथवा अरू कुनै वैश्विक द्वन्द्वहरू र शक्ति राजनीतिबाट अलग रहेन। 2026 को यो संस्करण पनि त्यही निरन्तरताको एउटा नयाँ अध्याय हो, जहाँ मैदानभित्रको खेलभन्दा मैदान बाहिरको शक्ति खेल बढी निर्णायक देखिँदैछ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।